केन्द्रलाई जिताउने सल्लाह छ। पल्लो गाउँ पल्लो गाउँ हल्ला छ। माओवादी केन्द्रले जिताउने सल्लाह छ। पल्लो गाउँ पल्लो गाउँ हल्ला छ। माओवादी केन्द्रको धनकुमार राईलाई जिताउने सल्लाह छ, सल्लाह छ, सल्लाह छ।
अभियानमा सबै माहौल तातेको छ, उहाँहरू चुनावी अभियानमा हुनुहुन्छ। हामीले उहाँलाई 2 मिनट 5 मिनट समय लिएर गरेका छौँ। हामी यस्तै गरेर अर्को वार्डमा पुग्नेछौँ। धरानमा कसरी भइरहेछ चुनावी माहौल, के भइरहेछ, चुनावको अवस्था के रहेको छ, यो जानकारी हामी यहाँले जस्तोको तस्तै खिचेर स्पोटबाट देखाइरहेको
पल्लो गाउँ हल्ला छ। हमार केन्द्रलाई जिताउने सल्लाह छ। पल्लो गाउँ पल्लो गाउँ हल्ला छ। माओवादी केन्द्रले जिताउने सल्लाह छ। पल्लो गाउँ पल्लो गाउँ हल्ला छ। माओवादी केन्द्रको धनकुमार राईलाई जिताउने सल्लाह छ, सल्लाह छ, सल्लाह छ।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिःभीमा। देशैभरि अहिले स्थानीय निर्वाचनको रौनक छ, अहिले घर दैलो कार्यक्रम भइरहेको छ। यतिखेर हामी सुनसरी धरान वडा नम्बर 5 पुगेका छौँ र धरान 5 मा अरू वडामा जस्तै भोट माग्ने घर दैलो कार्यक्रम चलिरहेको छ। धरान 5 मा नेकपा माओवादी केन्द्रले टिकट दिएको छ धनकुमार राईलाई। धनकुमार राईले टिकट पाएपछि अहिले यहाँ देखिरहनु भएको छ धरान वडा नम्बर 5 का स्थानीयवासी सहित घर दैलो कार्यक्रममा धनकुमार राई हिँडिरहनु भएको छ। हामी योभन्दा अगाडि अरू वार्डको र धरान उपमहानगरपालिकाको चुनावी माहौल के छ हामीले यहाँलाई जस्तोको तस्तै देखाएर खिचेर छायाङ्कन गरेर देखाएका छौँ। त्यस्तै धरान 5 मा अलिकति नेकपा माओवादी केन्द्रमा आस्था राख्ने मान्छे बढी छन् भनेपछि वास्तविकता सत्य के रहेछ, धरान वडा नम्बर 5 मा कसले जिताउँछ, चुनावी माहौल कस्तो छ, घर दैलो कार्यक्रम पार्टीहरूले कसरी गरिरहेका छन्, स्थानीय जनता के भन्छन्, वडावासी के भन्छन्, वडावासी के भन्छन्, त्यो बुझ्नको लागि हामी फिल्डमा आएका छौँ। धरान उपमहानगरपालिका 5 नम्बर वडा देउराली, यो देउराली यसलाई चाहिँ ठ्याक्कै भन्दाखेरि खैरेनी भन्छ। हामी अहिले खैरेनीमा छौँ। यो देखिएका मेरो ब्याकग्राउन्डमा देखेको, मसँग देखिएका, फ्रेममा देखिएका सबै यो भोट माग्ने उहाँको धनकुमार राईको समर्थकहरू, यहाँका वडावासीहरू हुन्छ। धनकुमार राईले वडा नम्बर 5 मा चुनाव जित्छ भनेर भनिरहेका छन् यहाँका स्थानीयवासीहरू। के साँच्चै धनकुमार राईले जित्छन् त? अरू पार्टी के गर्छ, सुतेर बस्छन् त? यो के हो त वास्तविकता? यो बुझ्नलाई हामी यहाँ आइपुगेका छौँ। धनकुमार सर, चुनाव विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धरान 5 मा धनकुमार राईले चुनाव जित्छन् भनेर के खालको आकलन यहाँका स्थानीयवासीले भनिरहेका छन्? धनकुमार राई नेकपा माओवादी केन्द्रबाट टिकट पाएको हो, त्यसैले यहाँ सर्वहारा पार्टीहरू छ, सर्वसाधारणलाई माया गर्छ अनि यो पार्टीले जित्छ, यो पार्टीले हामी जिताउँछौँ भन्छन्। वास्तव त के हो बताइदिनुहोस् त। पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुहुने, त्यसै गरी धरानवासी वार्ड नम्बर 5 का घरमा बसेर यो टिभी हेर्नुहुने दर्शकलाई भनिदिनुहोस् त, यहाँको स्थानीयवासीले बताउनु त सर,
यो 5 नम्बर वडावासीमा हामी एकदम निम्न स्तरका मान्छेहरू, खोलाको आसपासमा बस्ने मान्छेहरू, एकदम दलित वर्गहरू, पिछडिएको वर्गहरू धेरै भएको हुनाले यहाँहरूको लागि हाम्रो पार्टीले एजेन्डा बोकेर यहाँसम्म ल्याएको। यो हामी एजेन्डा बोक्ने पार्टी हो। उहाँहरूको रात दिन घर दैलोमा गएर हामी उहाँहरूलाई रात दिन सेवा गरिरहेछौँ। खोलामा जाली हुन्छ कि घर बगाउँदा हामी रात दिन गएर उहाँहरूको सेवा गरिरहेछौँ। हामी उपचारको लागि सहयोग मागी मागी रात दिन उपचार गरिरहेछौँ। यी यावत कुराहरूले हामी यसपालि यो हाम्रो आधार इलाका भएको हुनाले पनि हामी यसपालि यो आउँदो चुनाव जित्छौँ भन्ने हामीलाई लागिरहेछ। यसमा जित्ने आधारहरू पनि हामीसँग छ। फेरि
के कारणले जित्छ आधार भनिदिनुहोस् त जनतालाई। यहाँ वडावासी, तपाईँसँग वडावासी छ नि धनकुमार सर, तपाईँ वडा अध्यक्ष बनेर भोलि तपाईँले जिताउनु भयो र तपाईँ चुनेर आउनुभयो भने, यहाँ जनप्रतिनिधि बन्नुभयो भने तपाईँ याद गरेर, ख्याल गरेर, विचार गरेर बोल्नु होला। भोलि वडा अध्यक्ष बन्नुभयो भने र यहाँ जनताले भनेको तपाईँले बनाउँछन् भने बनाउने सम्भव जस्तै छ, तर अब 30 गते पछाडि त्यसको नतिजा थाहा होला। बोल्दाखेरि यो रेकर्ड हुन्छ, क्यामेरामा हुन्छ, आधार भनिदिनु होला र तपाईँले जिताएपछि यहाँको वडावासीले त्यो सेवा सुविधा, त्यो सुशासन व्यवस्था कायम गर्ने सक्ने या नसक्ने त्यति सक्ने चाहिँ भनिदिनु होला, आधार भनिदिनु होला सर।
हामीले चुनाव किन जित्छौँ भन्ने
के के आधार छ त, एक दुई गरेर भनिदिनु त।
हामीसँग पहिलो निर्वाचनमा पहिलो कुरा त जनतालाई थाहा थिएन।
स्थानीय चुनाव भन्ने कुरा पार्टीगत रूपमा त्यति बेला जनताले बुझे, त्यति बेला व्यक्ति हेरेन। तर अहिले 5 वर्षको जुन यो शासनकाल भोगिएका छौँ 5 नम्बर वडा जनताले, यहाँ पार्टी होइन रहेछ, पार्टी हेर्ने भनेको सङ्घको निर्वाचनमा रहेछ भन्ने कुरा बुझ्नु भएछ। र 5 नम्बरका वडावासीले यो 5 वर्षमा धेरै धेरै विभेदहरू खप्नु परेको छ। पहिलो त्यो विभेदले पनि जनताहरूले पर्खिरहनु भएको छ, कुन दिन मौका आउँछ र यो शासकलाई हटाउँ भन्ने जनताले कुरिरहेको छ। यो भनेको अब आउँदो 30 गतेको निर्वाचनले यो परिणाम देखाउनेछ।
यो 30 गते
अर्को आधार भनेको हामी जाँदो निर्वाचनमा थोरै मतले मात्रै हार भएको, त्यसमा यसपालि हामीले अभियानको रूपमा 700 जनालाई त नयाँ हाम्रो पकडमा रहेको जनताहरूको हामीले भोट लिस्ट बनाएका छौँ। तेस्रो भनेको नेपाली काङ्ग्रेसबाट क्रियाशील सदस्यले 700 मत लिएर हामीसँग अहिले हाम्रो चुनाव चिन्हमा लड्दैछौँ भने हामी कसरी जित्दैनौँ होला त? यो हामीलाई पूर्ण विश्वास छ, हामी जित्छौँ।
भनेपछि धनकुमार राईले वडा नम्बर 5 धरानमा चुनाव जित्छ
जितिसक्यो सर, यो चाहिँ
भनेपछि यहाँको जनताले जिताउँछन्। म तपाईँसँग जनता पनि छ नि, तपाईँहरूले जिताउनुहुन्छ धनकुमार राईलाई?
जिताउनुहुन्छ।
के आधारले जिताउनु? अहिले उहाँले बोल्नुभएको आधारहरू छ, यो आधार के सत्य हो? त्यसै गरी हामीसँग दीपक घिसिङ पनि हुनुहुन्छ, वडा नम्बर 5 का उहाँको प्यानल हुनुहुन्छ, प्यानलमै हुनुहुन्छ। अहिले नेकपा माओवादी केन्द्रका धरान 5 मा प्रत्याशी हुनुहुन्छ उहाँ धनकुमार राई, मैले मसँग हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ अध्यक्ष, त्यसै गरी सदस्यहरू हुनुहुन्छ भने उहाँहरूलाई माया गर्ने पार्टी उहाँको छरछिमेक, जस्तै अहिले धनकुमार राईले भने जस्तै यो सत्ता के रहेछ सत्ता र स्थानीय सरकार के रहेछ, यो 5 वर्षको अनुभवमा उहाँहरूले धेरै कुरा सिक्नुभयो, अनुभव गर्नुभयो, धेरै कुरा यहाँबाट बुझ्नुभयो। उहाँहरू खोलागढीमा बस्नुहुन्छ, बिहान दिनभरि काम गर्नुहुन्छ, बेलुका लिएर पकाइ पोली खानुहुन्छ, सुत्नुहुन्छ, बिहान फेरि दिनभरि कमाउनुहुन्छ। यस्तो ठाउँ यो धरान 5 नम्बर वडावासीहरू यस्तो ठाउँमा बसेका छन्। धनकुमार राईले भन्नुभएको छ हामीले सबै भिडियो यहाँलाई सबै क्लिप देखाउन सकेनौँ, तर हामी धरान 5 नम्बर वडामा सबै घुमेका छौँ। छेउ कुना घुम्दा यहाँ कस्तो छ त चुनावी माहौल, घर दैलो कार्यक्रमको अवस्था के छ, कुन पार्टीले जित्छ, को अध्यक्ष, कुन अध्यक्षले कुन पार्टीले जित्छ, कसलाई जिताउनु छ तपाईँहरूले भन्दै गर्दा धेरै मानिसले भने धनकुमार राई हाम्रै टोलमा हाम्रै वाडामा बस्नुहुन्छ, यहाँको स्थानीयवासी सबैलाई राम्रो गर्ने, यो राम्रो मान्छे यसपालि भोट दिन्छौँ, यो मान्छे चाहिँ पार्टीले राम्रो छानेर पठाएछ भनेपछि हामीले धनकुमार राई घर दैलो कार्यक्रममा चुनावी अभियानमा कहाँ छन् त भनेर खोज्दै आउँदा अहिले हामीले धरान 5 नम्बर यो देउरालीको यो के भन्छ खैरेनीमा आइपुगेका छौँ। यसो भन्दै गर्दा म स्थानीयहरूसँग पनि केही बाइटहरू लिनेछु। यो हामीले नो एडिट, यो फिल्म सुटिङ होइन, जस्तो छ जहाँ छ हामी रिपोर्टिङ गर्छौँ, फिल्ड घुम्छौँ, त्यो वार्डको अवस्था के छ जस्तोको तस्तै देखाइन्छौँ। हामीले यो पार्टी त्यो पार्टीले जितोस्, यो पार्टी भन्नु पनि छैन, कोही पार्टीले जिताउनु पनि छैन। हामी सञ्चारकर्मीले जे देख्छौँ त्यो जस्तोको तस्तै पठाइदिने हो। हामी पुलको रूपमा काम गर्छौँ, हामी तार दिन्छौँ। वास्तवमा त यहाँको स्थानीय जनताहरूसँग हामी यहाँको भर्सन लिन्छौँ, बाइट लिन्छौँ। त्योभन्दा अगाडि धनकुमार राई, हाम्रो जुन धनकुमार राई हुनुहुन्छ, हाम्रो दाइ पनि हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ र नेकपा माओवादी केन्द्रबाट उहाँले 5 नम्बर वाडा अध्यक्षको टिकट पाउनु भएको छ। म उहाँलाई एउटा कुरा सोध्छु, त्यसपछि स्थानीयसँग केही भनाइलिन्छु। धनकुमार राईले वडा नम्बर 5 धरान नगरपालिका, धरान उपमहानगरपालिका यो वडा नम्बर 5 मा धनकुमार राईले स्थानीय चुनाव जितेपछि यहाँ तपाईँ म यहाँबाट तपाईँले जनप्रतिनिधि भएर आएपछि अहिले तपाईँसँग भएको यहाँ धेरै मान्छे यहाँ वडावासी छन्, तपाईँ यहाँ बोल्दै हुनुहुन्छ, यो भिडियो हामीसँग रेकर्ड छ, मैले अघि भने र तपाईँले जित्नु भएपछि विजय जुलुस खिच्नु पनि फेरि हामी आउँछौँ। अब यति बताइदिनुहोस्, धनकुमार राईले वडा नम्बर 5 मा चुनाव जितेर वडा अध्यक्ष बनेपछि धराने वडा नम्बर 5 वासीले, यो वासी वडा नम्बर वासीले के पाउँछ, 5 नम्बर वासीले के पाउँछ, बताइदिनुहोस् त धनकुमार सर।
भोलि हामी 30 गतेको निर्वाचनपछि निर्वाचित भइसकेर गइसकेको अवस्थामा हामी यो वडावासीलाई के दिन्छौँ भने आजसम्म जुन विभेद भएको छ 5 नम्बर वडावासीले यो के भन्छ बजेटको विषयमा यहाँ विभेद भएको थियो होइन, यहाँ एउटा सिफारिसको लागि विभेद भएको थियो, पार्टी सोधेर हामीलाई सिफारिस हुन्थ्यो। यहाँ ठुल्ठुलो त्यो रोगहरूको बारेमा जस्तो कोरोना भ्याक्सिनको बारेमा यहाँ हामीलाई
2 वर्ष त नेपाली जनता होइन विश्वभरि कोरोना भाइरसले दुःख दियो, त्यो पनि धरान वडा नम्बर 5 पनि अछुतो रहेन।
रहेन
त्यो बेला पनि तपाईँले भ्याक्सिनको कुरा आएको थियो होला, जनप्रतिनिधिले गर्ने व्यवहारहरूको भन्ने कुरा तपाईँले यहाँ भन्दै हुनुहुन्छ, के छ त ल, कसरी विभेद भयो त बताइदिनुहोस् त।
भन्दै त्यो अवस्थामा संसारभरि मान्छे पुकु पुकु मरिरहेको अवस्थामा एउटा सरकारले दिएको भ्याक्सिन पनि यहाँको 5 नम्बर वडावासीले निष्पक्ष रूपमा लाउन पाएन। यहाँ विभेद भयो। यहाँको 2% मान्छेले यहाँ भ्याक्सिन लाउन पाएको छैन सर। धरानका माडेहरूले यहाँ लगाएर भ्याक्सिन लाएर गए, लाए त्यो भ्याक्सिन
अरू वार्डकोले लाए, यो वार्डको 5 नम्बर वार्डमा आएको इन्जेक्सन त्यो भ्याक्सिन चाहिँ अर्को वार्डकोले लाए,
अर्को वडाले लाएर फेसबुकमा ल लाएँ है भन्दै गएर हामीले फेसबुकमा हेर्न पाउँदाखेरि हाम्रो बुढी आमा 70 वर्ष बसेको पुगेको आमा दिनभरि लाइनमा लागेर भ्याक्सिन लाउन नपाइरहँदाखेरि धरान वडावासीले चाहिँ 5 नम्बर वडामा भ्याक्सिन लाएर जाँदैछौँ भन्दै लगाएर हिँड्दाखेरि अब जाँदाखेरि अवश्य पनि 5 नम्बर वडाको वासीलाई एकदम मन दुखाइ भएको छ।
अर्को वार्डको लाएर जाँदै गर्दा यहाँको स्थानीयवासीलाई
यी सबै कुरामा विभेद हुने छैन। हामी भोलि गएपछि यहाँ एउटा संयन्त्र बनाइन्छ, त्यो संयन्त्रले बनाएको विधिमा टेकेर हामी यो 5 नम्बर वडा वासीलाई चाहिँ एउटा स्वच्छ, हरभर र निष्पक्ष ढङ्गले हामी कार्य सञ्चालन गर्छौँ। यो तपाईँको क्लिप रहिरहनेछ। भोलि तपाईँले यो किन गरिनस् भनेर पनि भोलि मलाई क्वेसन गर्न सक्नुहुनेछ।
तपाईँ जनप्रतिनिधि हुँदै गर्दा तपाईँले वडा नम्बर 5ले, वडा नम्बर 5 वासीले धरानमा तपाईँको यो 5 नम्बर वडामा चाहिँ यहाँका सर्वसाधारण, यहाँका जनवर्गीय मान्छेहरू यहाँ दिनभरि मैले भनिसकेको छु, दिनभरि कमाउने, बेलुका लिएर खाने, तपाईँहरू सबै एकै वर्गको हुनुहुन्छ। यहाँ हामीले हेऱ्यौँ, सबै वार्डहरू हेऱ्यौँ, त्यहाँ बुझ्यौँ पनि, मैले यहाँलाई भनिरहेको छु। र यो भिडियो हामीसँग सुरक्षित हुन्छ। 30 गते पछाडि तपाईँलाई यहाँको वडावासीले भने जस्तै साँच्चै नै तपाईँले विजय गराउनु भयो, तपाईँले वडा अध्यक्ष चुन्नुभयो, वडा अध्यक्षमा तपाईँले मनोनित गर्नुभयो भने विजय जुलुस मान्न पनि हामी धनकुमार सर यो वडामा आउँछौँ। हामी यो पछाडि अब यहाँ स्थानीयको भर्सन बाइट लिन जाँदैछौँ। तपाईँको भनाइ अब वडा नम्बर 5 मा जनप्रतिनिधिको हैसियतमा, वडा अध्यक्षको हैसियतमा धनकुमार राई आएपछि सुशासन व्यवस्था गर्ने होइन, यहाँको विभेदलाई त हटाउने यहाँको भनाइ यो त पक्का हो नि, रेकर्ड छ है सर, रेकर्ड छ।
एकदम हजुर, पक्का रेकर्ड छ, रेकर्ड।
अब एउटा भनिदिनुहोस्, त्यसपछि म जनप्रतिनिधि भन्दा यता स्थानीय जनतापट्टि जान्छु। शिक्षा, स्वास्थ्य, कृषि यो छ नि, के गर्नुहुन्छ? यो धरान 5 त अलिक कृषि पनि भएको, आधी उधी त कृषि पनि पर्दछ, यो देउराली छ। यो शिक्षामा, स्वास्थ्यमा, कृषिमा के गर्नुहुन्छ, के छ यहाँको प्लान, तपाईँको भिजन के छ, योजना के छ, बताइदिनुहोस् त।
यो एकदम बडो,
काम गर्न सक्ने, भोलि काम गर्न सक्ने चाहिँ बताउनु है सर।
यो अहिले बडो राम्रो क्वेसन गर्नुभयो। यहाँ कृषिमा धेरै कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा पार्टी हेरेर बिउ बिजन पनि पार्टी हेरेर वितरण गरिएको छ।
बिउजन वितरण,
यहाँ सरकारबाट आएको त्यो अनुदानहरू पनि पार्टी हेरेर वितरण गरिएको छ।
अनुदानहरू
शिक्षामा भन्ने हो भने हाम्रो अलिक दुर्गम भन्दा अलिक डाँडा काँडाले अवेग भएको हुनाले, अलिक उल्टो पुल्टो परेको हुनाले, धेरै दुर्गम भएको हुनाले हामी शिक्षामा पारदर्शिता हिसाबले त्यो संयन्त्रलाई निर्णय गर्न लगाएर धेरैभन्दा धेरै त्यो पहाड इलाकाबाट धरान झर्ने बाटोहरूमा त्यहाँ बजेटिङ गरिन्छ, त्यहाँको शिक्षालाई उन्नत स्तर गरिन्छ, स्तर उन्नति गरिन्छ, बाटोघाटो सबै त्यहाँको व्यवस्था गरिनेछ,
अभेद धरान बजारभन्दा अलिक उल्टो पल्टो छ, स्तर उन्नति पनि गर्ने, बाटोघाटो भनेपछि कृषि क्षेत्रमा लागेका कृषक दाजुभाइहरूलाई बिउ बिजन पनि होइन तपाईँको समान जो प्रणाली हुन्छ त्यहाँबाट समान रूपमा बाँड्नुहुन्छ, वितरण गर्नुहुन्छ।
विजन बाँडिन्छ। अर्को स्वास्थ्य क्षेत्रमा हिजो पनि एउटा पत्रकार साथीले मलाई सोध्नु भएको थियो, स्वास्थ्य क्षेत्रमा हामी 5 नम्बर वडावासीले एउटा एम्बुलेन्स किन्ने एउटा हाम्रो परिकल्पना छ।
हजुर,
त्यही एम्बुलेन्सले चाहिँ एकदम जनतालाई निर्भेद रूपमा हामीले राहत सुविधा उपभोग गर्ने वातावरण बनाउनेछु भन्ने मलाई लाग्छ सर।
भनेपछि धरान वडा नम्बर 5 मा धनकुमार राईले जितेर आएपछि जनप्रतिनिधि चाहिँ यहाँ एम्बुलेन्स भनेपछि साह्रो गाह्रो दुख बिमार हुँदाखेरि त्यो चाहिँ यहाँको स्थानीयलाई चाहिँ थोरै पैसामा थोरै शुल्क लिएर तपाईँले चाहिँ सेवा दिनुहुन्छ, तपाईँको भनाइ।
थोरै पैसा धेरै हो सेवा दिने हो।
म फेरि अन्तिममा यहाँसँग जोडिनेछु, म यहाँ स्थानीयवासीसँग आउनेछु। यहाँ हाम्रो दाईहरू हुनुहुन्छ हो, यता के छ यहाँ हाम्रो स्थानीय दाई, यहाँ परिचय, तपाईँ स्थानीयवासी हुनुहुन्छ है?
हुनु न उहाँलाई थाहा छ।
अध्यक्ष बस्दै गर्नु न अध्यक्ष। अब अहिले तपाईँलाई 30 गते त भइहाल्नुहुन्छ भन्नुभयो, यहाँ स्थानीयवासी हुनुहुन्छ दाइ, यहाँको परिचय भनिदिनु होला। तपाईँ वडा अध्यक्षले हिँडिरहनु भएको छ है, ल परिचयसहित भन्नु त, के अध्यक्षले भनेको कुरा सही हो?
मेरो नाम लालकुमार राई छिन्ताङ
तपाईँको अध्यक्ष हो उहाँहरू बन्ने हो
र उहाँ हाम्रो अध्यक्ष हो र हाम्रो मात्रै नभएर समग्र यो 5 नम्बर वाडा चाहिँ अध्यक्ष हो। हामीले यो हाम्रो मानवलिङ 5 नम्बर वाडाले नै उहाँलाई घोषित गरिसक्यो। अब उहाँको जित सुनिश्चित छ र अब हामी 30 गते जनताले हामी जिताएर पठाउँछौँ।
भनेपछि यो 30 गतेको स्थानीय निर्वाचन छाप हानेपछि चाहिँ आधिकारिक अध्यक्ष हो, जिताउनुहुन्छ।
हो, हामी जिताउँछौँ।
तपाईँहरू के भन्नुहुन्छ पछाडि स्थानीय दाजुभाइ के धनकुमार राईले जिताउने हो?
जिताउने हो।
दिदीबहिनीहरू, यता हाम्रो दिदी तपाईँ पनि जनप्रतिनिधि हुनुहुन्छ, महिला, तपाईँहरू महिलाको हकमा के गर्नुहुन्छ? महिला होला यहाँ होइन, जस्तै बालबालिका होला, त्यो क्षेत्रमा तपाईँहरू महिला सदस्यबाट उठ्नु भएको छ, दलितबाट उठ्नु भएको छ, तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू के छ त भिजन अलिकति भनिदिनु त। पूर्वाञ्चल DBR TV हेरेर बस्नुहुने दर्शक महानुभाव, त्यसै गरी तपाईँहरूको यहाँको स्थानीयवासी, धरानवासी यो देश विदेशमा हेरिरहनु भएको हुन्छ, महिलाको हकमा तपाईँहरू के गर्नुहुन्छ भन्नुहुन्छ न? आफ्नो परिचय सहित भन्नु है।
नमस्कार, म निरु सुनवार, दलित महिला सदस्य।
महिला सदस्य तपाईँले जित्नुभयो भने महिलाको हकमा, बालबालिकाको हकमा के काम गर्नुहुन्छ 5 नम्बर वाडामा भन्नुहोस् त?
मैले चाहिँ 5 नम्बर वडामा जितेँ भने जति पनि महिलाले पाउनुपर्ने हक अधिकारहरू छ, हजुर, जस्तै अब यसो सिलाइ कटाइहरू जस्तो भयो,
सेवा सुविधा छ त्यसलाई सुनिश्चित गर्नुहुन्छ? आत्मनिर्भरको कुराहरू, सिपमूलक विकासहरू,
हजुर, सिपमूलक विकासहरू चाहिँ प्रत्येक महिलाहरूलाई चाहिँ उनीहरू समक्ष चाहिँ पुर्याउने।
आत्मनिर्भर बनाउन लागि सिपमूलक कार्यक्रमहरू ल्याउनुहुन्छ। तपाईँले यो भिडियो रेकर्ड छ, थाहा छ नि, भोलि गर्नुहुन्छ नि जितेर आउनुभयो भने। यता दीपक घिसिङ, तपाईँ वडा सदस्य हुनुहुन्छ, तपाईँ युवा के गर्नुहुन्छ भन्नुहोस् त?
नमस्ते, म दीपक घिसिङ तामाङ। साँच्चै अध्यक्षज्यूले भने जस्तो हाम्रो स्वास्थ्यमा होइन, तपाईँको यहाँको गरिबी, यहाँको सुकुम्बासीको हिसाबमा हाम्रो पालामा हामीले र हाम्रो माओवादीले उठाएको एजेन्डा व्यवस्थालाई परिवर्तन गर्नलाई र हाम्रो माओवादीलाई भोट लगाएर जित्ने त्यसको सुनिश्चित व्यवस्था गर्नेको लागि पनि हाम्रो उम्मेदवारी परेको हुनाले हामी जित्छौँ। यो सर्वसम्मत जित्ने घोषणा पनि अघि सम्पूर्णले गरिसकेको छ। म के भन्छु भने युवाको विषयमा हामी
युवाले के गर्नुहुन्छ, तपाईँको के दिनुहुन्छ, के योगदान रहन्छ बताउनुहोस्।
5 नम्बरमा जनसङ्ख्या हिसाबले पनि युवा धेरै छ। यहाँ अलिकति बेरोजगारीहरू भएको हुनाले युवालाई व्यवसाय बनाउने, युवालाई स्वरोजगार बनाउने, युवा कार्यक्रमहरू ल्याउने होइन, युवालाई चाहिँ सम्पूर्ण युवाहरूलाई चाहिँ हामी एक घर एक युवाहरूलाई चाहिँ रोजगार सहितको कार्यक्रम ल्याएर चाहिँ हामी अगाडि बढाएर र युवालाई व्यवस्थापन गर्ने चाहिँ हाम्रो योजना छ होइन।
स्वरोजगार बनाउनुहुन्छ, व्यवसायमा जोड्नुहुन्छ, तर यो चुनाव माग्ने घर दैलो कार्यक्रममा यो 30 गते अगाडि मात्रै त होइन नि, यो कुरा 30 गते पछाडि लागू हुन्छ नि।
होइन, हाम्रो एजेन्डा, हाम्रो माओवादीले उठाएको एजेन्डा के हो भन्दाखेरि युवालाई व्यवस्थित गर्ने, युवालाई रोजगार दिने। त्यसैले हामीले माओवादी मन पराएको, त्यसैले हामी माओवादीले जित्छौँ। र हामीले हाम्रो पार्टीले सोच्ने पार्टी भनेको युवालाई सोच्ने पार्टी, एकमात्र पार्टी भनेको माओवादी पार्टी हो। त्यही हुनाले हाम्रो सिङ्गो पार्टीले र हामी सिङ्गो जनप्रतिनिधिले राम्रो कार्यक्रम बनाएर युवालाई चाहिँ व्यवस्थित गरेर रोजगार सहितको कार्यक्रम तयार गर्छ।
सिपमूलक कार्यक्रममा जोड्नुहुन्छ, व्यवसायमा जोड्नुहुन्छ र युवा चाहिँ यो बेरोजगार भएर हल्लिएर घुमेर हिँड्नु पर्दैन, डुलेर हिँड्नु पर्दैन।
सिटमूलक पर्दैन, ढुक्क हुनुहोस्, हामीलाई जिताउनुहोस्, लागु हुन्छ, ढुक्क हुनुहोस्।
यो 30 गते पछाडि पनि लागू हुन्छ नि
सबै युवाहरूले, अहिले हेरिराख्नु भएको युवाहरूले ढुक्क भएर माओवादी केन्द्रलाई विजय गराउनुहोस्, हाम्रो टिमलाई विजय गराउनुहोस्। तपाईँहरूको रोजगारको लागि हामी युवा विजय गराउनुहोस् हो, मेरो भनाइ त्यही हो।
भन्ने धनकुमार राईको प्यानलले विजय गराउनु पर्यो तपाईँको भनाइ। त्यसै गरी यहाँ हाम्रो अर्को जनप्रतिनिधि, तपाईँ पनि जनप्रतिनिधि हो, अहिले यहाँ प्रत्याशी सदस्य आफ्नो परिचय सहित भन्नु होला, तपाईँले जित्नुभयो भने यो वाडावासीलाई के गर्नुहुन्छ, के सेवा गर्नुहुन्छ, ल भन्नुहोस्।
हजुर, नमस्कार, म दुर्गादास कुलुङ। अहिले म यो धरान उपमहानगरपालिका वडा नम्बर 5 देवी गाउँ मेरो घर हो र अहिले चाहिँ म चाहिँ यो नेकपा माओवादी केन्द्रबाट वडा सदस्यको रूपमा उम्मेदवार दिइरहेको छु। र अघि पनि यहाँले प्रश्न गर्नुभयो विजय जितेपछि के गर्ने भन्ने कुराहरू, त्यो कुराहरू हामीले घोषणापत्र पनि आम जनमानसमा वितरण गरेका छौँ। सामान्य कुराहरू, हामीले गर्न नसक्ने कुराहरू, धेरै सपनाहरू हामी बाँड्दैनौँ, सपना मात्रै बाँड्दैनौँ, सकिने कुराहरू विशेषतः त यहाँका स्थानीय जनताहरूलाई सुशासनको व्यवस्था गर्ने।
सक्ने कुरा बोल्नुहोस् न।
कम्तीमा अहिले के हो भन्दा मुलुकले 3 तहको सरकारमा यो सबैभन्दा नजिकको सरकार भनेको स्थानीय तह वडा सरकार।
स्थानीय सरकार हो, स्थानीय सरकार हो।
वडा जनप्रतिनिधि भइराख्दाखेरि हाम्रा वडावासीले कम्तीमा खुलेर उहाँहरूको समस्या हामीलाई भन्न सकुन्। सबैभन्दा नजिकको स्थानीय सरकार वडा भएको हुनाले त्यो कुरामा हामी के ग्यारेन्टी दिन्छौँ भन्दाखेरि हाम्रा वडावासीले भएका समस्याहरू, उहाँहरूसँग जोडिएका समस्याहरू खुलेर भन्ने वातावरण हामी व्यवस्था गर्छौँ। र बाँकी कुराहरू हाम्रो जुन वडा अध्यक्षले भन्नुभयो विकास निर्माणका कुराहरू, विकास निर्माण सँगसँगै अन्य कुराहरू, स्वास्थ्यको कुरा पनि जोड्नु भएको छ, शिक्षाका कुरा पनि जोड्नु भएको छ। र हामीले हाम्रो घोषणापत्रमा भनेका छौँ यो चाहिँ स्वास्थ्य बिमालाई प्रोत्साहन गर्ने भन्ने कुराहरू छ। स्वास्थ्य बिमा सरकारले ल्याइराख्दाखेरि न्यूनतम प्रिमियम पनि बुझाउन नसक्ने हाम्रा समुदायहरू छन्। त्यसको निम्ति पनि हामी वडामा भोलि जितेर गइसकेपछि त्यो बिमालाई पनि प्रोत्साहन गर्ने गरी कम्तीमा केही समुदायलाई हामी स्वास्थ्य बिमामा पनि लाने हाम्रो चाहिँ हामीले हाम्रो घोषणापत्रमा गरेका छौँ। अन्य विकासका कुराहरूमा हामीले प्रशस्त रूपमा चाहिँ पर्यटनको सम्भावना भएको क्षेत्रलाई चाहिँ पर्यटन ढङ्गले लाने, अन्य विकास कुराहरू गर्ने, क्रमिक रूपमा गर्ने। शिक्षाका कुराहरू आयो, सामुदायिक विद्यालयहरूलाई शिक्षालाई गुणस्तर शिक्षाको रूपमा चाहिँ हामी पहल गर्ने, त्यसको चाहिँ प्रत्येक मोनिटरिङ गर्ने, अनुगमन गर्ने। त्यो हामी गइसकेपछि वडाले एउटा कम्तीको अनुगमन समिति नै गरेर त्यसका चाहिँ हाम्रो वडामा भएका चाहिँ तपाईँको सामुदायिक विद्यालयहरू अहिले चाहिँ दुईटा प्रावि छन्। एउटा चाहिँ तपाईँको प्रावि हाम्रो यहाँ झिङ्गाबारीमा भए, मावि चाहिँ हामीसँग चाहिँ तपाईँको देउरालीमा छ। यी विद्यालयहरूको चाहिँ अनुगमन गरेर हामी वडामा गइसकेपछि हाम्रो वडा सदस्यहरूको संयोजकत्वमा एउटा अनुगमन गरेर त्यसको शिक्षालाई पनि गुणस्तरीय गर्ने। अन्य कुराहरू विशेष गरी सामान्य रूपमा हामीले हेर्ने भनेको हाम्रो समुदायलाई निष्पक्ष रूपमा भेदभाव रहित ढङ्गले हामीले चाहिँ एउटा शासक होइन सेवकको रूपमा एउटा सम्पूर्ण वडावासीको अभिभावकत्व गर्ने हामी जिम्मेवारी लिन्छौँ। यो यहाँहरूको मिडियाले अहिले चाहिँ छायाङ्कन गरिरहेको अवस्थामा यो हामी पूर्ण रूपमा हाम्रो वडावासीलाई सेवा गर्ने भावले हामी चाहिँ एउटा त्यहाँ चाहिँ निर्वाचित गरेर शासक होइन, हामी उहाँहरूको सेवक हो। हामी चाहिँ यो वडावासीको एउटा नोकरको रूपमा हामी काम गर्नेछौँ भन्ने हामी चाहिँ यो ढङ्गले चाहिँ हाम्रो विजय निश्चित छ भन्ने चाहिँ हामी भन्न चाहन्छौँ।
भनेपछि दुर्गादास तपाईँले बोल्नुभयो साह्रै राम्रो भाषण सुन्दा त अहिले नै भोलि नै जादुको मन्त्र अन्तर मन्त्र भयो होइन, विकास मन्त्र भने जस्तो होला। तर यो बोली मैले भन्नु तपाईँले भन्नुभयो तपाईँ सेवक जुन सेवा गर्ने भएर जाने जनताले तपाईँलाई मत दिएर पठाउँछ, तर तपाईँ त शासक होइन, शासक त थालिसक्यो जनताले, नेपाली जनताले। त्यो परिवेशमा तपाईँले भने जस्तै भोलि कार्यान्वयन हुन्छ हुँदैन। तपाईँ त सत्तामा गएपछि, तपाईँ स्थानीय निर्वाचित भएर स्थानीय सरकारमा गइसकेपछि फेरि हामी यसै गरी आउँछौँ। यो टेलिभिजन तपाईँको रेकर्ड रहन्छ, तपाईँले बोलेको बोली पुरा होस्। र हामी धेरै यहाँको स्थानीय जनताको भनाइहरू अहिले जोड्न सक्दैनौँ, किनभने घर दैलो कार्यक्रम चुनावी माहौल अहिले देशभरि तातिएको छ। त्यसै गर्दा सुनसरीको धरानमा पनि चुनावी माहौल यतिकै तातेको छ। घर दैलो कार्यक्रममा हामीले एउटा पार्टी त्यो पार्टी यो पार्टी भन्दा पनि हामीले यो पार्टी त्यो पार्टी जो मान्छेले जसैले जितो, जुनै पार्टीले जितो त्योसँग हामीलाई सरोकार रहेन। हामीलाई सरोकार यति रह्यो, जितेका जनप्रतिनिधिले त्यो जनताको काम गरोस्, जनताले दिएको मतले त्यसले भारी मत दिन्छ, त्यो जितेर गएपछि सेवक बनोस्। दुर्गा दासले भने जस्तो शासक होइन, नेपाली जनताले शासक खोजेको छैन, सेवा खोजेको। त्यसैले 5 वर्ष अगाडि चुनावमा जिताएर पठाएको थिए। तर अब जनप्रतिनिधिज्यूहरूले के के गर्नुभयो, कहाँ कहाँ कस्तो कस्तो विकास गर्नुभयो, यो बेला तपाईँको परीक्षा यो बेला आएको छ। धेरै मान्छेहरू धेरै वार्डमा दोहोरिनु भएको छ, मेयर उपमेयर पनि दोहोरिनु भएको छ र तपाईँलाई भोट दिने दिन नदिने, जिताउने नजिताउने त्यो 30 गते जनताको हातमा रहन्छ। यहाँहरूले जिताउनु होला सबैलाई भन्ने कामना हो हाम्रो, तर राम्रो हाम्रो भन्दा पनि विकास प्रेमी, जनताको दुःख सुख बुझ्ने त्यस्ता पार्टीमा तपाईँको मत जाओस् भन्ने हाम्रो कामना छ। र समय र संवादको लागि यहाँहरू सबैले हामी धन्यवाद दिन्छौँ। अन्त अध्यक्षज्यूलाई अलिकति जोड्नु पर्ने, जाँदा जाँदै के छुटेका छ वडावासी 5 नम्बर यो वासीलाई, 5 नम्बर स्थानीय जनतालाई तपाईँले भन्नुपर्ने केही छ? तपाईँ जनप्रतिनिधि बन्दै हुनुहुन्छ, तर यो माहौलले त्यो देखायो, तपाईँ त्यसो भन्नुहुन्छ, यहाँको जनताले त्यसै भन्छ। यो वडा नम्बर 5 का वडा नम्बर वासीले केही तपाईँको सूचना अनुरोध छ भने भन्नुहोला।
अब यो देशैभरि चुनावी लहर माहौल तातिएको अवस्थामा पार्टीले पनि एउटा इमान्दार व्यक्ति भनेर आज जुन माहौल तातिरहेछ यो ठेगाबारीमा, यो मेरो व्यवहार हेरेर नै होला सायद विश्वास गर्नुभएको। अझ यो प्रत्यक्ष टिभी हेरिरहनु हुने हाम्रो 5 नम्बर वडावासीलाई म जस्तो व्यक्तिको यहाँ खाँचो छ, यो जस्तो यो व्यक्ति एउटा इमान्दार छ भनेर सोचिदिनु होला। मेरो साथीले भने जस्तै हामी तपाईँहरूको शासक होइन सेवक भएर काम गर्ने मेरो बाचा गर्दै हामीलाई आउँदो निर्वाचनमा
सेवा 30 गतेको यो मतदान।
30 गतेको निर्वाचनमा निर्वाचित गराउनु हुन म अनुरोध गर्दै बिदा चाहन्छु। हस्।
सबैजना दर्शक महानुभाव यहाँलाई धन्यवाद। यहाँ धेरै मानिसले बोल्ने रहर त गर्नुभएको छ, उहाँहरूको समय छैन, हामीसँग पनि समय छैन। घर दैलो कार्यक्रममा उहाँहरू जुट्नु भएको छ, चुनावी अभियानमा सबै माहौल तातिएको छ, उहाँहरू चुनावी अभियानमा हुनुहुन्छ। हामीले उहाँलाई 2 मिनट 5 मिनट समय लिएर गरेका छौँ। हामी यस्तै गरेर अर्को वार्डमा पुग्नेछौँ। धरानमा कसरी भइरहेछ चुनावी माहौल, के भइरहेछ, चुनावको अवस्था के रहेको छ, यो जानकारी हामी यहाँलाई जस्तोको तस्तै खिचेर स्पोटबाट देखाइरहेको छौँ। र यहाँले यो हेरिसकेपछि केही न केही जिज्ञासा होला, तपाईँहरूले के कौतूहल छ त्यसको जिज्ञासा सुझाव सल्लाह भिडियोको तल कमेन्ट बक्स छ, कमेन्ट बक्समा आफ्नो कमेन्ट राखिदिनु होला भन्ने कामनासहित अर्को वाडामा हामी अथवा नगरमा हामी जानेछौँ र यस्तै भिडियो फेरि यहाँलाई जोड्नेछौँ। यहाँ जोडिने बाचाका साथ कार्यक्रम सञ्चालक दिलबहादुर राई, सबै वाडावासीले 5 नम्बर वाडाका यहाँहरू सबै दाजुभाइ दिदीबहिनी आमा बुवा दाजुभाइहरूलाई चाहिँ यहाँले सोचेको बाँकी दिन यहाँको सोचेभन्दा राम्रो होस्, बाँकी दिनहरू यो त 77 76 77 18 जस्तो नहोस्। यो 79 सालको पहिलो महिनामा छौँ वैशाखमा, यो महिना यो वर्षाले नै यो तपाईँहरूको चाहिँ भाग्य र भविष्य सुनिश्चित गरोस्, यो राम्रो वर्ष बनोस् र यहाँले चिताउनु भएको यहाँले सोचेको जस्तो काम बनोस् भन्ने कामना गर्दै आजको यस कार्यक्रमबाट धरान 5 यो जुन हामी खैरेनी छ यो 5 नम्बर वाडा धरानको, यहाँबाट हामी ओझेल हुन्छौँ। अर्को कार्यक्रममा भेट्छौँ। हस्त नमस्ते।
हस्, नमस्कार।
पल्लो गाउँ पल्लो गाउँ हल्ला छ, हमाल केन्द्रलाई जिताउने सल्लाह छ। पल्लो गाउँ पल्लो गाउँ हल्ला छ, माओवादी केन्द्रले जिताउने सल्लाह छ। पल्लो गाउँ पल्लो गाउँ हल्ला छ, माओवादी केन्द्रको धन कुमार राईलाई जिताउने सल्लाह छ, सल्लाह छ, सल्लाह छ।